माओवादी, एमाले, काङ्ग्रेस भनेर फेरि पनि आउनुभयो भने यो भनेको फर्स्टचोटिको हो। तपाईँको दोस्रोचोटिमा त पत्ता साफ गरेर सबलाई लखाटेर बरु हामीले 15 वर्ष 12 वर्षका भर्खरका पलाउँदै गरेकालाई 12 वर्षकालाई प्रधानमन्त्री बनाइदिएर हामीले विश्व रेकर्ड वर्ल्ड रेकर्ड राखे के हुन्छ? जनताले साथ दिएर गर्ने हो भने हुँदैन। अब त्यो स्थिति आउन सक्छ, तपाईँहरू नआइदिनु होला सकेसम्म। तपाईँहरू अहिले सुरक्षित हुनुहुन्छ, तपाईँहरूले पैसा अथाह लुटिसक्नुभयो, कमाउनु भयो, जनताको रगत चुसिसक्नुभयो, त्यही पैसा खाएर त्यतै हाम्रो रगतहरू, हाम्रा बाबुबाजेका रगतहरू चुसिसक्नुभयो। तपाईँहरू त्यही रगत पिउँदै बस्दै गर्नुहोस्, हामी छिम नदेखिनुहोस्, यो भनेर म चुनौती यो दिन चाहन्छु कि।
अब मन्त्रीको कुरा गरौँ, तपाईँलाई ऊर्जा मन्त्री दियो भने तपाईँ के गर्नुहुन्थ्यो सबभन्दा पहिला काम?
म सबभन्दा काम त अब जस्तै अब ऊर्जा मन्त्री भनेको त तपाईँको त विद्युत बाल्ने हो, उज्यालो देश उज्यालो बनाउने चिज हो होइन। अब देशमा त्यस्तो उदाहरणको लागि भन्दा अब जे होस् देशमा चाहिँ अब भनौँ न अब सालो केटो आएर कमिटीमा भन्दै थियो, सालो केटो आएर अँधेरो बनाऊ भने जस्तै होइन, कुलमान घिसिङजी गएपछि त अँधेरो भयो नि त, देश भएन त।
सालो केटोलाई के गर्नुहुन्थ्यो त?
सालो केटोले त पिटाइ राम्रो भेट्यो नि त, तपाईँ थाहा पाउनु भएन होइन, त्यो त भेटिहाल्छन्। यो देशमा चाहिँ मैले उज्यालो छरिदिन्थेँ देशका जनताहरूको घर घरमा। अहिले पनि नेपालमा तपाईँको अहिले पनि कसै कतिपय गाउँ जिल्लैमा तपाईँको विद्युत पुगेको छैन क्या। अहिले पनि नेपालका छन् नि त त्यस्ता ठाउँ, विकट विकट ठाउँ छन्। कतिपय ठाउँमा तपाईँको उस्तै परि सदरमुकाम, कतिपय सदरमुकाम जिल्लाको सदरमुकाम पुग्नको लागि अझै मोटरबाट गतिलो छैनन् क्या।